म ढलेँ, ढलेपछि अनि त्यसपछि म ढलिसकेपछि म बेहोस त भएको छैन, एकछिन बेहोस भएको छैन।
हजुर हजुर।
अनि त्यसपछि फायर आउनु थाल्यो। पछि साथीहरूको फायर अलिकति कम भयो, अनि म एकतिर ढलिरहेको छु, अनि त्यहीँनिर आयो, के लाग्यो, ढुङ्गाले लाग्यो या चाहिँ उनीहरूले त्यो राइफलको बटले हान्यो, केले हान्यो, टाउकामा हान्यो।
ए तपाईँले होइन?
टाउकामा लागेपछि अनि त्यसपछि मैले टाढाबाट हान्यो, उनीहरूले पखेराबाट हान्यो, पखेराबाट हान्दाखेरि माथिबाट हान्दाखेरि त कताबाट आयो कताबाट आयो, फायर धेरै फायर धेरै फायर आयो।
हजुर
सेप हुनु पऱ्यो भनेर म सिस्नो तल गएँ, सिस्नो त्यो सिस्नोले मलाई पोलेन, केही भएन।
हजुर।
सिस्नोमा गएँ, सिस्नो झाडीमा लुकेको थिएँ। त्यही बेला मलाई चाहिँ एकछिन जब माओवादी साथीहरूले पनि अब यिनीहरू छैनन् कि भनेर अलि नजिक आउनु थाल्यो नि, फायर बन्द गरेर नजिक आउनु थाल्यो। अनि त्यसपछि हाम्रो साथीहरूले फायर खोले, फायर खोलेपछि अनि त्यसपछि अगाडि फायर खोल्दै अगाडि बढ्दै गयो।
उनीहरू चाहिँ
मेरो फेरि उपचार कसरी भयो भने मेरो यो हात चाहिँ फक्कै गएको थियो, अलिकति मात्रै बचेको थियो, अनि यहाँ छर्रा थियो। राजा श्रेष्ठ हुनुहुन्थ्यो, अनि उहाँले हेर्नुभयो, उहाँले हेरेपछि यो हात त काट्नुपर्छ भन्ने कुरो गर्नुभयो। अनि मलाई त्यहाँ होसमा लिएको थियो त्यतिखेर।
हजुर हो साथी
मेरो एकजना साथी पनि गएको थियो, पूर्णै भाँचिएको यो नसा तपाईँको यहाँको नसा पनि छैन, मेरो यहाँ हात बाङ्गो छ, यो छ, यो भागले काम गर्दैन।
त्यो माथिबाटै? ए हजुर।
अनि मेरो हल्का सपोर्ट गर्ने भनेको यो दुईवटा औँलाले मात्रै हो।
दुईवटा औँला मात्रै होइन?
हजुर, दुईवटा औँलाले हो, यसले काम गर्दैन। यहाँनिर यो जुन यहाँको नसा हुन्छ, यो नसा निकालेर यता जोडेछ, अनि त्यो यता जोडेको नसाले पनि काम गरेन। यसले काम गरेको भए यसले काम गर्थ्यो, अनि यो नसाले काम गरेन।
हजुर
अनि अझै पनि तपाईँको नजुटे जस्तो यस्तो देखिन्छ एक्सरे गर्दाखेरि हेऱ्यो। त्यसपछि पनि अब पाउनुपर्ने सेवा सुविधाहरू अब थुप्रै हुन्, अब पाइएन। अब राज्यले अब जब के खोलो तर्यो लौरो बिर्स्यो भन्ने जस्तै भएको छ कि। त्यहाँदेखि एकजना साथी आउनुभयो, मलाई बोलाउनु भयो, जाम गफ गर्दै भन्नुभयो, गफ गर्दै परसम्म लग्नुभयो, मलाई चाहिँ कहाँ कहाँ बस्नुभयो, के गर्नुभयो अनि भनेर सबै सोध्नुभयो।
हजुर
अनि मैले यथार्थ सबै जे जे भएको थियो मैले सबै बताउँदै गएँ, अनि बताउँदै गएँ।
हजुर हजुर
अनि त्यसपछि अनि उहाँहरू मसँग लगभग एक घन्टा जति बस्नुभयो, अनि उहाँहरू जानुभयो, फर्केर घर आएँ। त्यहाँदेखि अहिलेसम्म एउटा चाहिँ उ भएन। भोलि बिहान फेरि अवस्था यस्तो नआउला भन्न सकिन्न। यदि कुनै देशमा फेरि देशमा यस्तो किसिमको द्वन्द्व भयो अनि मारामार भइगयो, भाइ भाइ लड्ने भइगयो भनेपछि अनि चाहिँ फेरि प्रहरी आर्मी सशस्त्रको साथीहरूले बहालमा छन् नि, उनी साथीहरूले त हामीलाई सम्झिन्छन् नि उनीहरूले, ओहो यस्तै द्वन्द्वमा चाहिँ त्यो साथीहरू यस्तो भयो, अहिले अवस्था चाहिँ त्यस्तो छ, राज्यले हेर्दैन, विभागले पनि हेर्दैन भनेपछि हामी त सेफ हुनुपर्छ भन्ने चाहिँ मनस्थिति त हुन्छ नि उनीहरूको मनोबल त घट्छ नि त।
हजुर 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 भन्ने त्यो स्थिति।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। आज पनि हाम्रा अतिथिसँग हिजोका अनुभव अनुभूति, 10 वर्ष जनयुद्धका ती कहाली लाग्दा सुख दुःखका विषयमा कुराकानी गर्न तपाईहरु समक्ष आइसकेका छौँ। आज हाम्रो बीचमा नेपाल प्रहरीका असई बाट अवकाश लिएर बसिराख्नुभएका चन्द्रप्रकाश भुसाल सर हुनुहुन्छ। उहाँसँग चाहिँ विगतका ती दुःख सुखका अनुभवहरू का विषयमा कुराकानी गर्न आइसकेका छौँ। सर्वप्रथम सरलाई स्वागत गर्न चाहन्छु यो सुनौलो टिभीमा।
हस् नमस्कार।
सन्चै आरामै हुनुहुन्छ?
हजुर ठिक।
के गर्नु भएको छ आजभोलि चाहिँ?
आजभोलि घरमै यत्तिकै घरमै बसिरहेको छु।
घरमै बस्नुभएको छ, खेती किसानी?
हजुर घरमै खेती किसानी,
हजुर
भैँसी पाल्ने, चल्ला कुखुरा पाल्ने, यस्तैमा दिन बितिरहेछ।
हजुर। व्यावसायिक नै गर्नुहुन्छ कि?
व्यवसाय भन्नाले त्यो ठुलो व्यवसाय होइन क्या, सानो सानो
हजुर, सानसानो घर खर्च सामान्य एकदमै।
घर खर्च चलाउनलाई।
तपाईँ नेपाल प्रहरीमा चाहिँ रहेर एउटा अवकाश होइन, तपाईँहरू स्वैच्छिक अवकाश थियो कि अनिवार्य?
हजुर शैक्षिक भन्दा पनि हामीलाई चाहिँ वर्ष द्वन्द्वमा घाइते भएको कारणले अब उसमा विभागमा काम गर्न सक्दैनन् यिनले, अब यिनीहरूलाई अवकाश पठाउँदा ठिक होला भनेर राज्यले चाहिँ त्यो नीति अपनाएर अनि हामीलाई चाहिँ अवकाश जाऊ भन्यो, अनि अवकाश आयो।
घाइते भएपछि? हजुर हजुर। त्यसपछि अवकाश कति सालमा चाहिँ भर्ना हुनुभएको थियो?
हजुर म 53 फागुन। हजुर फागुन
53 साल फागुनमा चाहिँ कहाँबाट?
भर्ना मेरो दिपायलमा सर।
हजुर
दिपायलमा ट्रेनिङ सकेपछि अनि दङ्गा प्रहरी कार्यालय बरघाटमा मेरो दरबन्दी भयो, त्यहाँ आएँ।
हजुर।
त्यहाँ बसिसकेपछि त्यहाँ कार्यरत हुँदाखेरि अब कहिले गोर्खा, कहिले सल्यान, कहिले रुकुम पठाउँथ्यो, काजमा गइन्थ्यो।
ए हजुर
गोर्खा जाने क्रममा गोर्खा गइयो, 9 महिना कार्यकाल भनेर चाहिँ गोर्खा पठाएको थियो, गोर्खा बसियो।
हजुर
गोर्खा जाने क्रममा हामीलाई घ्याम्पे सालमा पठायो।
हजुर
घ्याम्पे सालमा 30 जनाको टोली थियौँ हामी। घ्याम्पेसाल हामी इन्स्टिट्युट साहबको नेतृत्वमा, राजेशनाथ बास्तोला सायद अहिले एसएसपी हुनुहुन्छ कि उहाँको नेतृत्वमा थियौँ हामी।
कसको नेतृत्वमा जानुभएको थियो?
त्यही घ्याम्पेसालमा रहने क्रममा एक दिन साँझ 8 बजीतिर गाउँमा सर र गाउँ डुल्ने गस्ती गर्ने भन्ने कुरो, पेट्रोलिङको लागि गाउँ गस्ती घुमेका थियौँ।
हजुर। पेट्रोलिङको लागि जाने। हजुर।
त्यही क्रममा एम्बुस थापेको रहेछ।
हजुर।
अब त्यो थाहा भएन, एम्बुस देखेन रातिको बेला। अनि एक्कासी एम्बुस पड्कियो।
हजुर।
एक्कासी एम्बुस पड्किएपछि अनि कहाँबाट लायो थाहै भएन।
ए, तपाईँ अगाडि नै हुनुहुन्थ्यो?
अनि अगाडि थिएँ म, अगाडि भन्दा दुईजना अगाडि थियो, त्यो दुईजनादेखि पछाडि।
ए हजुर।
अनि त्यो अगाडिको एकजना पनि सामान्य लाग्यो मलाई, छर्रा मात्रै अलिकति लाग्यो। अब मलाई चाहिँ अलिक धेरै भयो, हातमा लाग्यो अनि खुट्टामा लाग्यो। अनि यहाँ घाँटीमा छर्रा यो यहाँनिर छ नि, अलि छैन, पछि निकालेको यो छर्रा लाग्यो।
हजुर।
अनि त्यहाँ घाइते भइयो। घाइते भएपछि अनि त्यसपछि के भयो त्यहाँ थाहै भएन, म बेहोस भएँ।
ए, बेहोस भइहाल्नु भयो।
त्यहाँ बेहोस भइहालेँ।
पछि दोहोरो भिडन्त उनीहरूले फेरि फायरिङ गर्ने त्यस्तो अवस्था आयो कि नै? पछि केही थाहा पाउनु भएको थियो?
नै त्यहाँ यस्तो भयो, त्यहाँ के भयो भनेपछि अब त्यहाँ एम्बुस पड्कियो।
हजुर।
एम्बुस पड्किएपछि म ढलेँ।
हजुर।
ढलेपछि अनि त्यसपछि म ढलिसकेपछि म बेहोस त भएको छैन, एकछिन बेहोस भएको छैन।
हजुर।
अनि त्यसपछि फायर आउनु थाल्यो।
ए।
फायर आउनु थालिसकेपछि अब मेरो साथीहरूले पनि चाहिँ फायर गर्यो। अनि पछि साथीहरूको फायर अलिकति कम भयो। अनि म एकतिर ढलिरहेको छु। अनि त्यहीँनिर आयो, के लाग्यो, ढुङ्गाले लाग्यो या चाहिँ उनीहरूले त्यो राइफलको बटले हान्यो, केले हान्यो, टाउकोमा हान्यो।
ए, तपाईँलाई होइन?
टाउकोमा लागेपछि अनि त्यसपछि मैले केही पनि थाहा पाउन्न।
हजुर। त्यो फायरिङ भइसकेपछि त उनीहरू त्यहाँबाट भाग्नुपर्ने अथवा त्यो तपाईँहरूको अलिक कमजोर अलिक फायर।
पछि भाग्यो रे, म चाहिँ बेहोस भइसकेपछि अब साथीहरूलाई पछि बुझेँ, मैले सोधेँ होइन।
हजुर।
पछि एकछिन फायर भयो, भएपछि पछि उनीहरूको फायर बन्द भयो, उनीहरू भागे, कता कता भागे थाहा भएन। अनि भन्ने कुरो
त्यहाँ तपाईँ ढलिसकेपछि त्यहाँ आएर उनीहरूले हान्न सक्ने त्यो अवस्था बनेको थियो होइन? त्यो तपाईँहरूको फायर।
साथीहरू पछाडि भयो, धेरै साथीहरू पछाडि भयो, उनीहरूको धेरै फायर भएको हुनाले हाम्रो साथीहरूले चाहिँ फायर खोल्न सकेन पहिला।
ए। ए हजुर।
अनि अब यस्तो गहिरो छ, यस्तो गहिरो छ त माथिबाट डाँडाबाट हाने उनीहरूले, पखेराबाट हाने, पखेराबाट हान्दाखेरि माथिबाट हान्दाखेरि त कताबाट आयो कताबाट आयो फायर, धेरै फायर आयो।
डाँडाबाट हान्ने। तपाईँहरूको साथीहरू चाहिँ पछाडि हुन्थ्यो, अलिक पछाडि।
पछाडि हुनुहुन्थ्यो दुईजना, अगाडि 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 छ अनि पछाडिको अलि पछाडि छ।
हजुर। मृत्यु हुने त्यस्तो त भयो कि भएन साथी?
हामीहरूको साथीहरूको मृत्यु भएन, भएन, उनीहरूको भएन, घाइते मात्रै भयो।
त्यहाँ भएन, घाइते मात्रै हुनुभयो। उपचार चाहिँ कहाँ गर्नुभयो?
मैले काठमाडौँमा हजुर
काठमाडौँमा। कति समय लाग्यो?
2.5 महिना, हजुर 2.5 महिना।
2.5 महिना लाग्यो।
अब पुरा क्लियर त भएन 2.5 महिनामा, तर हस्पिटलले डिस्चार्ज गर्यो।
हजुर।
अनि अब 2.5 महिनामा 2.5 महिना उपचार गरियो, 2.5 महिना उपचार गरेर हस्पिटलले डिस्चार्ज गर्यो। हात त पुरा क्लियर भएको थिएन। मेरो फेरि उपचार कसरी भयो भने मेरो यो हात चाहिँ फक्कै गएको थियो, अलिकति मात्रै बचेको थियो, अनि यहाँ छर्रा थियो। अनि हस्पिटल लग्यो, हाम्रो वीरेन्द्र प्रहरी हस्पिटल लग्यो।
हजुर।
त्यहाँ लगेपछि त्यहाँ डाक्टर सुमन राजा श्रेष्ठ र आनन्द कुमार श्रेष्ठ हड्डीको, उहाँहरूले हेर्नुभयो।
हजुर।
आनन्द कुमार श्रेष्ठ त्यतिखेर बिदामा हुनुहुन्थ्यो, अनि सुमन राजा श्रेष्ठ हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँले हेर्नुभयो, उहाँले हेरेपछि यो हात त काट्नुपर्छ भन्ने कुरो गर्नुभयो।
ए
अनि मलाई त्यहाँ होसमा लिएको थियो त्यतिखेर।
हजुर। हो साथी।
मेरो एकजना साथी पनि गएको थियो। अनि मैले के भने भनेपछि हात काट्न पाउनुहुन्न, मैले दिन्न, हात काट्न पाउनुहुन्न, तपाईँले यदि सक्नुहुन्न भने मलाई चाहिँ डिस्चार्ज गर्नुहोस्, अनि कहाँ पठाउने पठाउनुहोस्, तपाईँले यो दुई अक्षर लेख्नुहोस्, राज्यले लग्नु कर लाग्छ भने।
हजुर।
अनि पछि उहाँहरूले मलाई वीर अस्पताल लग्नुभयो, डाक्टर साहबसँगै जानुभएको छ।
हजुर।
अनि मलाई वीर अस्पताल लग्यो। वीर अस्पताल लगेपछि त्यहाँ पनि त्यही कुरो आयो। त्यो कुरो आएपछि अनि मैले दिँदै दिन्न काट्न। अनि मेरो साथी थियो, उसलाई पनि त्यो उसमा काट्नेमा सिग्नेचर गरिस् भनेपछि अनि भोलि बिहान त फस्छस् अनि भने।
हजुर।
अनि त्यसपछि त्यहाँबाट पनि फेरि टिचिङ लगियो।
हजुर।
टिचिङ लगेपछि टिचिङमा दिपक महरा र गोहित श्रेष्ठ डाक्टर साहब हुनुहुन्थ्यो। उहाँहरूले पहिला त काट्ने जो कुरो गर्नुभयो, अनि पछि मैले दिन्न, अनि मलाई रिफर गर्नुहोस्, अनि के भनेपछि बेड भर्ना गर्नुहोस्।
हजुर।
अब यो कुदै सडेर कुदै मर्दाखेरि अब कहिले मरिन्छ, अनि बेड भर्ना गर्नुहोस्, जहिले मरिन्छ मरिन्छ, तर मैले काट्न चाहिँ दिन्न भनेपछि अनि पछि चाहिँ अपरेसन गरेर जोड्नुभयो।
त्यो हड्डी पूर्ण रूपमै भाँचिएको थियो कि त्यो माथिबाटै?
पूर्णै भाँचिएको। यो नसा तपाईँको यहाँको नसा पनि छैन, मेरो यहाँ हात बाङ्गो छ, यो छ, यो भागले काम गर्दैन।
ए हजुर,
अनि मेरो हल्का सपोर्ट गर्ने भनेको यो दुईवटा औँलाले मात्रै हो।
दुईवटा औँला मात्रै होइन?
हजुर, दुईवटा औँलाले हो, यसले काम गर्दैन। यहाँनिर यो जुन यहाँको नसा हुन्छ, यो नसा निकालेर यता जोडेछ, अनि त्यो यता जोडेको नसाले पनि काम गरेन।
हजुर
यसले काम गरेको भए यसले काम गर्थ्यो, अनि यो नसाले काम गरेन।
हजुर।
अनि अझै पनि तपाईँको नजुटे जस्तो यस्तो देखिन्छ एक्सरे गर्दाखेरि हेऱ्यो भने। अनि त्यो चिसोमा बढी दुख्छ अचल,
चिसोमा समस्या हुन्छ त्यस्तो,
चिसोमा त समस्या धेरै समस्या हुन्छ, एकदम दुख्ने, कटकट खाने दुख्ने। अनि साँझमा यसलाई चाहिँ पुरा बाँधेर सुतेन भने एकदम दुख्छ,
काम गर्न चाहिँ एकदम गाह्रो।
काम गर्न गाह्रो छ एकदम, सकिन्न।
त्यो हड्डी भन्नाले तलैबाट कुइनोदेखि तलबाट चाहिँ
नै ठ्याक्कै यो जोड्नीमा चाहिँ यो जोड्नीको यहाँ गाँठा हुन्छ एउटा, अनि यो नेर यहाँ एउटा नसा हुन्छ सपोर्टिङको।
ए जोर्नीबाट होइन? हजुर।
यहाँ यस्तोमा तपाईँले यस्तोमा उ गर्नुभयो भने यहाँ नसा यहाँ झन्किन्छ, यो दाब्ने हो, यो नसा छिन्यो, यो नसा छिनेर यो हड्डी फुट्यो यसरी।
त्यो पछि गोली लाएर त्यस्तो भयो कि त्यो एम्बुसमा त्यो माइनले चाहिँ त्यस्तो बनायो?
त्यही एम्बुसमा अब माइनले लाग्यो लाग्नु त, तर माइनले लाग्ने बेला झन्न गरायो शरीर, यहाँ गरायो, यहाँ गरायो, यहाँ गरायो, अनि यहाँ गरायो, तर यो चाहिँ बढी फुटेछ
हजुर हजुर। ए पछि बजारले पनि होला होइन?
बजारे होला। त्यहीबाट म चाहिँ अब हल्का अब किनभने त्यहाँ त्यो भइसकेपछि म अलिकति तल झरेको थिएँ, सिस्नोको झाडी थियो, सिस्नोको झाडीमा किनभने आफू सेफ हुनु पऱ्यो, अनि सेफ हुनु पऱ्यो भनेर म सिस्नो तल गएँ, सिस्नो त्यो सिस्नोले मलाई पोलेन, केही भएन।
हजुर हजुर।
सिस्नोमा गएँ, सिस्नो झाडीमा लुकेको थिएँ, त्यही बेला मलाई चाहिँ ढुङ्गाले लागेको हो केले लागेको त्यतिखेर लाग्यो, हान्यो। अनि टाउकामा त मेरो त लगभग पछिसम्म पनि धेरै उ थियो मेरो, चक्कर लाग्ने अनि रिङ्गटा लाग्ने, अनि चाहिँ रिङ्गटा लाग्यो भने म बस्नु परिहाल्छ, अनि त्यस्तो थियो।
टाउकामा पनि चोट थियो? हजुर। ए
पछि यो पनि बिस्तारै चाहिँ भयो, तर यो चाहिँ भएन, यो हात भएन अब।
पछि त्यहाँ गएका साथीहरूसँग कुराकानी पनि भयो होला, त्यहाँ कति बेरसम्म त्यस्तो भिडन्त, दोहोरो भिडन्त चाहिँ त्यस्तो भयो?
हजुर, धेरै बेर भएन, लगभग त्यहाँ चाहिँ लगभग 1 घन्टासम्म फायर भयो, त्यसपछि उनीहरूको फायर बन्द भयो।
हजुर। गोर्खामा भन्नुभएको थियो होइन?
हजुर, गोर्खा घ्याम्पेसलमा।
गोर्खाको कुन ठाउँ थियो अरे तपाईँ?
हजुर,
घ्याम्पेसालमा होइन? त्यस पछाडि त्यहाँ उनीहरू चाहिँ भागे, त्यस्तो तपाईँहरूको चाहिँ हात हतियार लाने अथवा त्यस्तो केही पनि भएन?
भागे, लगेन, पाएनन्। अब नजिक त्यसरी नजिक भेट भएको भए अब हामीहरूलाई तिनीहरूले मार्न पाएको भए त्यो भएको हात हतियार लगिन्थे।
हजुर
अब उनीहरू अब टाढाबाट हानाहान भएको, अनि माइन पड्किने बित्तिकै टाढाबाट हानाहान भयो, टाढाबाट हानाहान हुँदाखेरि उनीहरू चाहिँ नजिक आउनु पाएन।
हजुर
अनि पछि उनीहरूले अब हुन्न भन्ने, अब उनीहरू सङ्ख्या थोरै थियो होला, अनि भागेपछि उनीहरूले लग्न पाएन।
हजुर। तपाईँको जुन पछाडिका साथीहरू हुन्थ्यो कति बेर पछि आइपुग्नु भएको रहेछ त्यहाँ चाहिँ?
तिनीहरू त एकछिन फायर बन्द भयो, अनि उनीहरूले चाहिँ हामीले फायर गर्न पाएनौँ, अब एक्कासी आइरह्यो, त्यसले गर्दा फायर गर्न पाएनौँ भने उनीहरूले।
हजुर हजुर।
त्यो फायर गर्न नपाएपछि एकछिन जब माओवादी साथीहरूले पनि अब यिनीहरू छैनन् कि भनेर अलि नजिक आउनु थाल्यो नि, फायर बन्द गरेर नजिक आउनु थाल्यो। अनि त्यसपछि हाम्रो साथीहरूले फायर खोले, फायर खोलेपछि अनि त्यसपछि अगाडि फायर खोल्दै अगाडि बढ्दै गरे, उनीहरू अगाडि बढ्ने, उनीहरू पछाडि हट्ने भयो, त्यस्तो भयो अरे।
उनीहरू चाहिँ त्यस्तो भयो। त्यो अरू साथीहरू दुईवटा चाहिँ घाइते हुनुभएको थियो होइन?
हजुर, दुइटा
उहाँहरूको पनि अवस्था कस्तो थियो?
उनीहरूको सामान्य हो, मलाई मात्रै।
ए तपाईँलाई मात्रै हो बढी चाहिँ?
हजुर,
तपाईँहरूभन्दा अगाडि उहाँहरू हुनुहुन्थ्यो?
उनीहरूलाई भेटेन,
ए ठ्याक्कै तपाईँ त्यो पोइन्टमा हुन्छ नि जुन
पोइन्ट त्यही जहाँ पड्किने पोइन्ट हो त्यहाँ म थिएँ।
त्यहाँ ठ्याक्कै तपाईँ हुनुहुँदो रहेछ होइन?
हजुर हजुर
त्यो एउटा भनौँ न भाग्यले एउटा चाहिँ यहाँसम्म आउनु रहेछ र
हजुर हजुर, बाँच्नु लेखेको।
बाँच्ने लेखेको रहेछ र यहाँसम्म आउनु छ। अहिले चाहिँ दाङमा बसिराख्नु भएको छ, पहिलेदेखि घर यतै थियो होइन?
हजुर, दाङमा। हजुर हजुर, पहिलेदेखि मेरो।
तपाईँहरू चाहिँ यो अवकाश हुन्छ सरकारले जुन एउटा चाहिँ तपाईँहरूलाई काम गर्न नसक्ने अशक्तहरूलाई चाहिँ अवकाश दिएर 7 वर्षसम्म सायद तलबै थियो क्या होइन?
हजुर हजुर,
कति सालमा थियो यो निस्केको चाहिँ?
म 59 सालमा निस्केँ सर।
हजुर
59 सालमा निस्केर 7 वर्षसम्म तलब खाएँ, अनि त्यसपछि पेन्सन भयो, पेन्सन त भयो।
हजुर हजुर
अनि ठ्याक्क लगत्तै 20% बढाएको थियो कि बढाएको थियो, पेन्सन तलब वृद्धि भएको थियो।
हजुर।
तलब वृद्धि हुने बेला पेन्सन बढ्नुपर्ने, बढेन।
ए
नबढेपछि अनि हामी चाहिँ काठमाडौँ गयौँ, अब आन्दोलन गऱ्यौँ, दुनियाँदारी गऱ्यौँ र अनि चाहिँ पेन्सन बढ्ने भयो।
अरूको तलब बढेको थियो तर पेन्सन हुन्छ नि, त्यो पेन्सन चाहिँ तपाईँहरूको चाहिँ बढाइदिएछैन, त्यो त स्वतः बढ्नुपर्ने कुरा हो।
अरू हजुर हजुर हजुर, बढाइदिएको थिएन। स्वतः बढ्ने कुरो हो, तर बढाएन राज्यले।
पछि त्यसको लागि आन्दोलनै गर्नु पर्यो।
हजुर, आन्दोलनै गऱ्यौँ। अनि त्यसपछि बढ्यो, पछि बढ्यो दियो। त्यसपछि पनि अब पाउनुपर्ने सेवा सुविधाहरू अब थुप्रै हुन्, अब पाइएन। अब राज्यले अब जब के खोलो तर्यो लौरो बिर्स्यो भन्ने जस्तै भएको छ कि राज्यले हेर्दैन।
हजुर। हिजो चाहिँ तपाईँहरूले देशको लागि चाहिँ आवश्यक परेको ठाउँमा एउटा जोखिम मोलेर भनौँ न, ज्यानलाई चाहिँ बाजी राखेर सरकारले जहाँ पठाउँछ त्यहाँ जानुभयो।
हजुर हजुर हजुर,
अहिले चाहिँ सरकारले व्यवस्था जस्तो पुरै व्यवस्था गरेको छ।
व्यवस्था पुरै व्यवस्था।
जस्तो त्यो द्वन्द्वकालकै पिरियडमा तपाईँ त 53 सालमा भर्ती हुनुभएको रहेछ, भर्ना हुनुभएको रहेछ होइन?
हजुर हजुर हजुर
त्यो बेला नेपाल प्रहरीमै जागिर खानुपर्छ, फेरि द्वन्द्व एक खाले चाहिँ माओवादीले सुरुवात गरिसकेको पनि थियो 52 सालबाट चाहिँ।
हजुर
त्यो बेला घरमा केही भन्ने यो त प्रहरीमाथि आक्रमणहरू पनि भइराखेको थियो त्यो बेला।
हजुर, भर्खर सुरु भएको थियो।
त्यो बेला सुरु भएको थियो, त्यो जोखिम त छ भन्ने थियो तर
हजुर, यस्तो भयो त्यो 52 सालदेखि चाहिँ सुरुवात भयो, भर्खर सुरुवात थियो, फाटोफुट्टो थिए, यिनी सामान्य हुन्।
हजुर
अब खासै त्यस्तो अब त्योभन्दा पहिला त केही सुनिन्न थियो होइन।
हजुर
अब सामान्य नि यस्ता त हुँदै गर्छन्, सामान्य हुने, यो भइहाल्छ, अब यो हटिहाल्छ, केही हुन्न, यो सामान्य भइहाल्छ पछि भन्ने चाहिँ सोच भयो।
हजुर
अनि अब जागिर खान गइयो, जागिर खाइयो। अब फेरि अब हामी जस्तो निम्न स्तरको मान्छेहरूले अब जागिर खाने अरू के पो छ र।
हजुर
अनि खाइयो, खाइएपछि त्यो चर्किँदै गयो, धेरै चर्किँदै गयो।
हजुर
जबकि जागिर खाइसकेपछि त डर्ने कुरो त हुन्न नि त, डराएर भाग्ने अनि चाहिँ उ गर्ने, राज्यको सेवा गर्छु, जनताको सेवा गर्छु भनेर चाहिँ जागिरमा लागिसकेपछि, गइसके, कसम खाइसकेपछि त आफ्नो चाहिँ ऊ पुरा गर्नु पऱ्यो नि त।
हजुर हजुर कसम खाइसकेपछि। हजुर।
अनि जहाँ पठाए पनि जानु पऱ्यो।
त्यो घरमा चाहिँ त्यो बेला माओवादीहरूले चाहिँ घरमा आउने जागिर छोड्न चाहिँ अनुरोध गरे त्यो भएको थियो होइन?
होइन, धेरै भएको त्यो त, धेरै धेरै भयो, धेरै भयो।
त्यस्तो यातना दिने त्यस्तो त
त्यति अब यातना अब बुवा आमाहरूलाई सताउने, धम्काउने, मार्छौँ भन्ने अनि यस्ता त धेरै भए।
हजुर
अनि भए पनि अब मलाई भन्नुहुन्थ्यो, यस्तो यस्तो भन्नुहुन्थ्यो। अब भन्न दिनुहोस्
घरबाट चाहिँ छोड्नु पर्यो जागिर भन्ने दबाब भन्नुभएको थियो होइन?
भन्नुभएको थियो, भन्न त भन्नुभएको थियो।
के कसरी सम्झाउनुहुन्थ्यो बुवा आमालाई?
होइन, बुवा आमाले त यस्तो छ, अब ठाउँ ठाउँमा यस्तो घटना भइरहन्छ, अनि यहाँ आएर यस्तो भन्छन्, अनि तँलाई चाहिँ मारिदिन्छन् भन्छन्, यस्तो भन्छन्, अनि छोडिदिए जागिर खायो। अनि होइन बुवा, मैले चाहिँ जब कसम खाएर जागिर खाएँ, अनि अब मैले छोड्दैन, अनि तपाईँहरू आफू सेफ हुनु होला। अनि अब आएपछि अब आउँछन्, अब भात पकाइदिए भन्ने, अनि पुरै घरै खाली गरेर चाहिँ खाली गर्न लगाएर बस्ने, अनि त्यस्तो पनि भयो।
हजुर हजुर
अनि भए पनि अब रहनिदिनुहोस्, अब जे भन्छन् सहेर बस्नुहोस्।
हजुर।
अनि
त्यस्तो शारीरिक रूपमा यातना दिने
शारीरिक रूपमा यातना चाहिँ खासै घरमा त्यस्तो भएन, मानसिक त भयो तर शारीरिक रूपमा चाहिँ भएन।
मानसिक त भइहाल्ने भयो। त्यो बेला चाहिँ माओवादीहरूले चाहिँ चन्दा माग्ने, सहयोग माग्ने पनि गर्थे।
चन्दा अब
तपाईँहरूलाई त्यस्तो कोटा नै लाउने गरेको त्यहाँ त्यस्तो पनि सुन्थ्यौँ।
त्यो थियो। अब हामीहरूसँग अब त्यो अब एउटा सिपाहीमा जागिर खाएको मान्छेसँग चाहिँ पैसा पो कति हुन्छ र होइन, पैसा दिनेको तलबै थोरै थियो, 2100 कति थियो नि त्यतिखेर तलब।
हजुर। त्यो बेला तलबै कति थोरै थियो।
अनि तलब अब कति पो तलब पैसा हुन्छ र अनि चाहिँ चन्दा दिने।
हजुर
अब घरमा भएको अलिक खेतीपातीबाट उत्पन्न भएको धान तोरी मकै, अनि अब यिनीहरू चन्दा माग्थे, यिनीहरू लगेर जान्थे।
लगेर जान्थ्यो।
आएपछि अब दिनै पर्यो।
हजुर।
अनि अब बुवा आमा डराउनुहुन्थ्यो, अनि अब जति तोक्यो त्यति दिएर पठाइदिनुहुन्थ्यो।
त्यसो घरमा हजुर घरमा चाहिँ देउस आउने सताउने चाहिँ गरे त्यो बेला।
त्यो त भयो।
तपाईँ निस्किसकेपछि आएर पनि केही भन्ने त्यस्तो केही भयो कि भएन?
होइन, निस्किसकेपछि केही भएन, भएन भएन भएन।
निस्किसकेपछि केही भएन? त्यस्तो सहयोग माग्ने जागिर उनीहरूलाई त थाहा थियो होला घाइते भएर आएको भन्ने।
हजुर, थियो अहिले थियो। अब यस्तो भयो, अब त्यहाँ म जागिर छोड्ने बित्तिकै समथिङ एकजना साथी आउनुभयो, मलाई बोलाउनु भयो, जाम गफ गर्दै भन्नुभयो, गफ गर्दै परसम्म लग्नुभयो, मलाई चाहिँ कहाँ कहाँ बस्नुभयो, के गर्नुभयो अनि भनेर सबै सोध्नुभयो।
हजुर
अनि मैले यथार्थ सबै जे जे भएको थियो मैले सबै बताउँदै गएँ।
हजुर हजुर।
अनि बताउँदै गएँ। अनि त्यसपछि अनि उहाँहरू मसँग लगभग 1 घन्टा जति बस्नुभयो, अनि उहाँहरू जानुभयो, फर्केर घर आएँ। त्यहाँदेखि अहिलेसम्म एउटा चाहिँ उ भएन, आउनु भएन, सोध्नु भएको छैन,
त्यो के के भएको थियो खास त्यो किन सोधेको रहेछन् केही पछि थाहा भयो उनीहरूले केही कुराहरू?
त्यो केही थाहा भएन। उहाँहरूले केही प्रतिक्रिया पनि दिनु भएन, केही भन्न पनि भन्नु भएन, केही उ गर्नु पनि भएन।
हजुर। केही आन्तरिक कुराहरू चाहिँ खोज तलास गर्न खोजे होलान्, अथवा त्यो बेला हाम्रा मान्छे पनि यो मान्छेले मारे कि भन्ने त्यस्तो पनि हुन्थ्यो अरे।
त्यो हिसाबले पनि हुनसक्छ त्यो सोधेको। अब त्यतिखेर अब मेरो हातबाट त्यो भएको थिएन, अनि मैले अब जे थियो त्यही बताएँ।
हजुर। जहाँ जहाँ बस्नुभयो।
अनि उहाँहरू जहाँ जहाँ म बसेँ, अनि मेरो घटनामा चाहिँ मेरो यस्तो भएको घटना, यस्तो यस्तो घटना भयो अनि भने।
अनि उहाँहरू चाहिँ जानुभयो, त्यस्तो केही प्रतिक्रिया दिनु भएन,
हामीसँगै हिँडौँ, हामीलाई सहयोग गर्नुहोस् भन्ने त्यस्तो केही भन्नुभएन?
भन्नु भएन।
हुन त घाइते हुनुहुन्थ्यो त्यो बेला त।
म घाइते थिएँ, अब मेरो अवस्था पनि हेर्नु भएको थियो, देख्नु भएको थियो। अनि त्यो प्रतिक्रिया केही दिनु भएन। अब मसित जाउँ, हामीसँग जाऊँ पनि भन्नु भएन, हामीलाई सहयोग गर्नुहोस् पनि भन्नु भएन, केही भन्नु भएन उहाँहरूले।
अहिले तपाईँहरू एउटा आन्दोलन पनि बेला बेला गरिराख्नु भएको छ तपाईँहरूको संस्थाबाट, शहीद अमर नेपाल प्रहरी परिवार सङ्घ भन्ने छ होइन, त्यसमा चाहिँ निरन्तर रूपमा आन्दोलनहरू सङ्घर्षहरू गरिराख्नु भएको छ।
हजुर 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 छ,
तपाईँलाई चाहिँ के भइदियो भने राज्यले अब तपाईँहरू जस्ता घाइते अपाङ्ग हुन त द्वन्द्वबाट धेरै प्रभावित भएका अन्य माओवादी पक्ष अथवा जनता आम नागरिक पनि घाइते हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ के भइदियो भने सरकारले के गरिदियो भने चाहिँ अलिकति तपाईँहरूका घाउमा ती द्वन्द्वका ती घाउहरूलाई चाहिँ बिर्सिन सकिन्थ्यो भन्ने लाग्छ?
हजुर अब छ छ। अब हामीहरूलाई त एउटा के छ भनेपछि सबभन्दा अब परिपूरकको व्यवस्था गर्यो भनेपछि सबैलाई राम्रो हो नि।
हजुर हजुर
अब विद्रोही पक्ष पनि, अब राज्य पक्ष पनि सबैलाई चाहिँ राम्रो हो नि, अनि सर्वसाधारणलाई पनि, अनि सबैलाई द्वन्द्व पीडित जति पनि छन् तिनीहरूलाई परिपूरकको व्यवस्था गरिदियोस् भन्ने चाहिँ हाम्रो सोचाइ हो।
हजुर हजुर
अनि अब राज्यले दिँदाखेरि अब हाम्रो बालबच्चाहरूको स्वास्थ्य र चाहिँ शिक्षाको निःशुल्क गरोस्, अनि यसको जिम्मा लियोस् अनि भन्ने, अब रोजगारीको व्यवस्था गरोस् भन्ने हो।
हजुर।
अनि अब हामी यसैको निम्ति हामी चाहिँ बेला बेलामा जाने भन्ने सुनाइ चाहिँ कहीँबाट पनि भएन।
के छ सरकारले सुनवाई गर्ला अथवा अहिले जुन आम रूपमा आम जनताहरू चाहिँ सरकारप्रति अथवा धेरै असन्तुष्ट भएको विभिन्न सञ्चार माध्यमहरूमा हामीले सुनिरहेका छौँ, त्यस्तो आश लाग्छ सरकारले कुनै सरकार आएर जनताहरूका जुन आवश्यकता छन्, तपाईँहरूका जुन मर्काहरू छन् तिनीहरूलाई बुझिदिने सरकार आउला जस्तो लाग्छ कि लाग्दैन?
खै यस्तै पारा हो भनेदेखि त आउला जस्तो लाग्दैन सर।
हजुर
अनि अब हुनसक्छ अब कहिले अब त्यस्तो किसिमको अब सरकार बन्छ कि भन्ने आशा, आशा त अब मर्ने भएन, आशा त राखिरहनु पर्यो, आफू बाँच्दासम्म त आशा त राख्नु पर्यो।
हजुर। बाध्यसम्म आशा त राख्नै पर्यो।
अनि केही हुन्छ कि गर्छ कि, हामी त राज्यको लागि देशको लागि चाहिँ रगत बगाएको हो, अनि केही राज्यले त हेर्ला नि, कुनै सरकार त आउला यस्तो चाहिँ हेर्ने भन्ने चाहिँ आशा त अब आशा मर्ने कुरो भएन क्या।
हजुर हजुर।
अनि अब हेरौँ कहिलेसम्म चाहिँ अब आशा गर्ने हो, आशा गर्दा गर्दै अब
कैयौँ तपाईँहरूका साथीहरू बितिसक्नु भएको पनि छ होइन,
धेरै धेरै बित्नुभयो साथीहरू। अब घाइतेहरू लगभग धेरै धेरैजना साथी बित्नुभयो।
घाइतेहरू एउटा।
हाम्रो दाङमै एकजना बित्नुभयो, बाँकेमा दुईजना बित्नुभयो, अनि दाङमा दुईजना बित्नुभयो।
हजुर। त्यो आश राख्दा राख्दै आन्दोलन गरिराख्नु भएको छ।
आशा राख्दा राख्दै भइगयो।
कैयौँले त जुन एक त बढुवा पनि।
फेरि यस्तो छ कि त्यही साथीहरूको पनि अब जस्तो साथीहरू बित्नुभयो, अनि त्यही साथीहरूले अब छोरालाई त्यही सिपाहीमा भए पनि जागिर खुवाउनु पऱ्यो, केही घरमा चाहिँ यसो केही रेखदेख होला भनेर सिपाहीमै जागिर खुवाउनु लग्दाखेरि पनि भएन क्या साथीहरू, त्यो साथीहरूको भएन।
हजुर हजुर। ए हजुर
अनि नभएपछि अब त्यो परिवार चाहिँ निराशा हुने भयो। अनि अर्को कुरो एउटा के हुन्छ भनेपछि जबकि हामीले पीडा भोगिरहेछौँ नि, हामीले राज्यले हाम्रो चाहिँ हेरेको छैन, विभागले पनि हेरेको छैन, हामीलाई विभागले पनि सुन्दैन भनेपछि भोलि बिहान फेरि अवस्था यस्तो नआउला भन्न सकिन्न।
हजुर हजुर
यदि कुनै देशमा फेरि देशमा यस्तो किसिमको द्वन्द्व भयो अनि मारामार भइगयो, भाइ भाइ लड्ने भइगयो भनेपछि अनि चाहिँ फेरि प्रहरी आर्मी सशस्त्रको साथीहरूले बहालमा छन् नि, उनी साथीहरूले त हामीलाई सम्झिन्छन् नि उनीहरूले, ओहो यस्तै द्वन्द्वमा चाहिँ त्यो साथीहरू यस्तो भयो, अहिले अवस्था चाहिँ त्यस्तो छ, राज्यले हेर्दैन, विभागले पनि हेर्दैन भनेपछि हामी त सेफ हुनुपर्छ भन्ने चाहिँ मनस्थिति त हुन्छ नि उनीहरूको मनोबल त घट्छ नि त।
हजुर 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 भन्ने त्यो स्थिति
अनि अब हामीलाई चाहिँ हेरे पो अनि उनीहरूको मनोबल बढ्ने हो। अनि यो यदि कारणवश केही भयो त्यस्तो युद्ध भयो भने अनि भयो भने त उनीहरूको पनि त मनोबल घट्छ नि।
भोलि युद्ध भयो भने कुनै कारणवश युद्ध
थाहा छ नि सबै साथीहरूलाई चाहिँ हाम्रो अब द्वन्द्व पीडित साथीहरूले चाहिँ दुःख पाइरहेछन्, अनि राज्यले हेरेको छैन, अनि विभागले नै हेरेको छैन भन्ने त थाहा छ नि त उनीहरूलाई।
कम्तीमा सरकारले चाहिँ भोलिका पुस्ताहरूलाई यो जागिरमा लागिसकेपछि भोलि युद्ध होला, केही होला होइन, केही समस्याहरू होला, त्योबाट एउटा सन्तुष्टि, एउटा चाहिँ आत्मसम्मान पनि भनौँ अथवा उनीहरूलाई सन्तुष्टि आर्थिक रूपमा, सामाजिक रूपमा त्यो खालको वातावरण तयार गरिदियो भने भोलि देशमा जस्तोसुकै युद्धहरू होलान् अथवा कुनै अन्तर्राष्ट्रिय युद्ध पनि होलान्, त्यो नभन्न सकिन्न।
हजुर हजुर,
त्यो बेला चाहिँ नेपाली त्यो क्षेत्रमा सुरक्षा निकायतर्फ लागेका युवाहरू चाहिँ भोलि निरुत्साहित भएर जागिर छोडेर बस्नुपर्ने अवस्था नआइदिए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
त्यही हो,
त्यसको लागि सरकारले अहिलेबाट ध्यान।
सरकारले अहिलेबाट सोच्नु पर्यो।
हजुर,
अहिलेबाट त्यो द्वन्द्वमा परेका साथीहरू, घाइतेहरूलाई, मृतकहरूलाई चाहिँ राम्रो व्यवस्था गरोस्, हेरोस्, भनाइ सुनोस्। र पछि आउने साथीहरू पनि, अहिले जुन साथीहरू छन् उनीहरूको पनि मनोबल बढ्छ नि त।
अहिले सरकारले चाहिँ मनोबल बढाउने काम होइन, त्यो त्यस्तो धेरै नभएको कुरा, त्यो एउटा तलब पनि त्यति धेरै नभएको भन्ने हामी विभिन्न माध्यमहरूमा चाहिँ सुनिराखेका छौँ, तपाईँहरूका साथीहरूबाट चाहिँ त्यो कुरा आइराखेको छ।
हजुर हजुर
त्यसका लागि चाहिँ सरकारले आजैबाट चाहिँ सोच्नुपर्ने देखिन्छ।
हजुर।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो, एउटा व्यस्त समयका बावजुद पनि हामीसँग हिजोका सुख दुःखका कुराकानीसहित आफ्ना केही विचारहरू, आफ्ना केही कुराहरू राखिदिनु भयो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब ढिलै भए पनि राज्यले
हजुर हजुर
राम्रोसँग व्यवस्था गरोस्।
हजुर
अनि भोलि बिहान हाम्रो सन्ततिहरूलाई पनि त्यही जागिरमा पनि ओहो जाम्की भन्ने उत्सुकता भओस्।
हजुर
अनि अब आउने साथीहरूले पनि के हुन्न साथीहरू, अब यी अगाडिका साथीहरूलाई पनि त राम्रै व्यवस्था गरेछ अनि हामीलाई पनि त होला भनेर चाहिँ मनोबल बढाउने काम गरोस्, यति भन्न चाहन्छु।
हजुर। हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै आज कार्यक्रमबाट चाहिँ छुट्टिन्छौँ।
हस्, नमस्कार।